सम्पूर्णमा नमस्कार साथीहरू, यति बेला गर्मीको मौसम सुरु भइसकेको छ। गर्मीको मौसममा अत्यधिक गर्मीका कारण हाम्रो शरीरभित्र विभिन्न किसिमको समस्या उत्पन्न हुने गर्छ। अत्यधिक गर्मीका कारण हामीलाई अत्यधिक मात्रामा पसिना आउने गर्छ। अत्यधिक घामका कारण हाम्रो शरीरभित्र थकान, कमजोरी हुने गर्छ। कहिलेकाहीँ हामीलाई चक्कर पनि आउने गर्छ। साथीहरू, यस्तो अवस्थाबाट बच्नको लागि आज म तपाईलाई दुईवटा सबैभन्दा बेस्ट खानेकुराको बारेमा जानकारी दिन्छु, जुन गर्मीको मौसमको लागि अत्यन्त फाइदाजनक, अत्यन्त शक्तिशाली मानिएको छ। साथीहरू, यदि गर्मीको अवधिभरि तपाईँ यो दुईवटा खानेकुरालाई नियमित रूपमा सेवन गरिदिनु भयो भने यसले तपाईँको शरीरलाई गर्मीको असरबाट हुन सक्ने जति पनि हानि नोक्सानी छ त्यसबाट तपाईँले बचाउन मद्दत पुर्याउँछ। तपाईँको शरीरलाई कम्प्लिट रूपमा स्वस्थ र तन्दुरुस्त राख्न मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, गर्मीको मौसममा अनिवार्य सेवन गर्नुपर्ने जुन मुख्य दुईवटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा पहिलो नम्बरमा रहेको छ नरिवलको पानी। साथीहरू, नरिवलको पानीलाई गर्मीको मौसमको लागि सबैभन्दा बेस्ट र सबैभन्दा शक्तिशाली मानिएको छ। नरिवलको पानीभित्र हाम्रो शरीरलाई अति आवश्यक हुने इलेक्ट्रोलाइट, पोटासियम, म्याग्नेसियम प्रचुर मात्रामा रहेको हुन्छ, जसको कारणले गर्दा पनि यसलाई गर्मीको मौसमको लागि अत्यन्त फाइदाजनक मानिन्छ। यदि नियमित रूपमा हामी एक गिलास नरिवल पानीको सेवन गर्ने हो भने यसले हाम्रो शरीरभित्र कमी भएको इलेक्ट्रोलाइटको मात्रालाई पूरा गर्न मद्दत पुर्याउँछ। दोस्रो, गर्मीका कारण उत्पन्न भएको जुन थकान छ त्यसलाई हटाउन मद्दत पुर्याउँछ। यदि हामीले चक्कर आउने समस्या भइरहेको छ भने त्यो चक्कर आउने जुन समस्या छ त्यसबाट हामीले बचाउन मद्दत पुर्याउँछ। त्यसको अलावा हामीले अत्यधिक गर्मीका कारण जुन तिर्खा लाग्ने गर्छ, प्यास लाग्ने गर्छ, त्यसलाई यसले कम गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसले हाम्रो शरीरलाई भित्रबाट चिसो बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ काँक्रो। काँक्रोलाई गर्मीको मौसमको लागि अत्यन्त शक्तिशाली, अत्यन्त फाइदाजनक मानिएको छ। साथीहरू, काँक्रोभित्र प्रचुर मात्रामा पानी रहेको हुन्छ, यानि कि यसमा 90% भन्दा बढी पानी रहेको हुन्छ। यसको अलावा विभिन्न किसिमका यसमा एन्टिअक्सिडेन्ट रहेका हुन्छन् र प्रचुर मात्रामा यसमा फाइबर रहेको हुन्छ। यसको अलावा साथीहरू, यसमा भरपूर मात्रामा कुलिङ इफेक्ट रहेको हुन्छ, जसको कारणले गर्दा पनि यसलाई गर्मीको मौसमको लागि अत्यन्त फाइदाजनक मानिन्छ। साथीहरू, काँक्रोको सेवन गरिसके पछाडि यसले हाम्रो शरीरभित्र अत्यधिक गर्मीका कारण कमी भएको जुन पानी छ त्यसलाई पूरा गर्न मद्दत पुर्याउँछ। हाम्रो शरीरलाई हाइड्रेट बनाइराख्न यसले सहयोग पुर्याउने कार्य गर्छ, यानि कि डिहाइड्रेसनको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। दोस्रो, गर्मीका कारण यदि थकान छ त्यसलाई हटाउन मद्दत पुर्याउँछ। यसले शरीरको तापक्रमलाई कम गरेर शरीरलाई भित्रबाट चिसो बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। यसको अलावा साथीहरू, यसमा प्रचुर मात्रामा फाइबर रहेको हुनाले यसको सेवन गरिसके पछाडि यसले हाम्रो पेटलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, पेटलाई राम्रोसँग सफा गराउन मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, काँक्रोलाई किडनीको लागि अत्यन्त लाभदायक मानिन्छ। त्यसकारण गर्मीको मौसममा यदि काँक्रो नियमित रूपमा हामी सेवन गर्यौँ भने गर्मीका असरका कारण जुन पानीको कमी हुन्छ र कमीबाट हाम्रो किडनीमा जुन नकारात्मक असर पर्छ त्यसबाट यसले हामीले बचाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, गर्मीको अवधिभरि काँक्रो अनिवार्य सेवन गर्नुहोला। साथीहरू, यो दुईटै खानेकुराको सेवन गर्दा केही सावधानी अवश्य अपनाउनुहोला। साथीहरू, यदि तपाईँ गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ र त्यसको औषधि उपचार गराउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा एकपटक आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला।